गाइजले भर्खर आँखाले फरारी देखेँ क्या, ओ my God, blue कलरमा बब्बाल थियो यार। अनि तिम्रो मायाको खाँचो पर्न सक्छ क्या। यति पुगिसकेपछि नि बमेट हुन्छ क्या, यति पुगेपछि बमेट हुन्छ, निस्किन्छ। सो यति यति पुग्न खोज्दैछ क्या मलाई। So hello guys, welcome back to my new vlog, new night new vlog. अब डेमा त प्रायः प्रायः बन्नै छोडिसक्यो होइन, खालि नाइट नाइट हुन्छ जति घुमाइफिराइ गरे पनि। अनि के छ गाइज, मेरो युट्युब फ्यामिलीहरूको हल्लीचल्ली के छ, के गर्दै हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला। कहिले चाहिँ म पनि होइन टक्क काममा गएर होइन, आज म काममा जाँदैछु हतार भइसक्यो भन्दै होइन भिडियो बनाउने। I hope चाँडै हुन्छ होला, त्यही हो होइन। अनि त्यही हो गाइज, मुड अफ भएर हिँडिरहेको छु टाइम पास गर्न। अब साथी कोही छैन टाइम पास गर्ने, सो एक्लै बडबडाउँदै बोल्दै होइन हिँडिरहेको छु तपाईँहरूलाई आफ्नो दुःख पोख्नको लागि होइन। यस्तै छ, के गर्ने, हुन त सबै दिन टेन्सन भएरै भ्लग बनाउने हो, दुःख सेयर गरेको हो नि त खासमा त्यो। अनि तर पनि आज चाहिँ अलिक एक्स्ट्रावाला दुःख छ मेरो चाहिँ। आज चाहिँ मलाई धेरै दुःख भएको छ गाइज, एकदम होइन, मनदेखि नै टेन्सन तनाव भएको छ। आज मलाई ओभर रुन मन लाग्दैछ होइन, एकदम म रुन चाहन्छु गाइज गरेर म रुन पनि सक्दिनँ होइन, किनभने म रोएको हेर्न, मेरो दुःख हेर्नको लागि चाहिँ धेरै मान्छेहरू आँखा टड्काएर बसिरहेको होला एकदम यस्तरी गरेर होइन। के गर्नु गाइज, गाह्रो छ यो भ्लगमा क्या। दुःख भयो भने चाहिँ यो पनि हाँसिदिनु पर्ने होइन, एकदम खुसी भइदिनु पर्ने, गाह्रो छ क्या, लास्टै गाह्रो। गाइजले भर्खर आँखाले फरारी देखेँ क्या, ओ my God, blue कलरमा बब्बाल थियो यार। भिडियो चाहिँ गर्न अलिक गाह्रो हुन्छ कि, कतारीहरू हुन्छ नि त, अब अरू ऊ भए चाहिँ मिल्थ्यो अरू कन्ट्रीमा, अब यता अरब कन्ट्रीतिर अब डाइरेक्ट देखाउन मिल्दैन भन्छ नि त, न त बब्बाल थियो यार गाडी, दिल खुस हो गया। टेन्सन भएर आएको थिएँ कि दुःख पोख्नुलाई, पुरा ह्याप्पी भइहाल्यो एकैछिनमा। गाइस तपाईँलाई एउटा कुरा थाहा छ, जिन्दगीमा भ्लग बनाउनु चाहिँ सबभन्दा चुतिया काम रहेछ क्या। भ्लग गर्नु या भ्लग गर्ने मान्छे सबभन्दा चुतिया, यो अरूहरूले भन्छ क्या होइन। किनभने अब भ्लगमा गाह्रो छ नि त गाइज होइन, भ्लगमा अब बच्चा जस्तो पनि बन्नुपर्छ होइन, कति कुराहरू नचाहेर पनि बोल्नुपर्छ, कति ठाउँमा कमेडी गर्नुपर्छ, कति ठाउँमा स्याड हुनुपर्छ होइन। एकदम अल एक्टिभिटिज हुन्छ नि मान्छेको, सबै ह्याबिटलाई चाहिँ होइन एकैपल्टमा सो गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो भ्लग गर्ने काम चाहिँ होइन यसो सम्झिँदा लास्ट चुतिया हो क्या। किनभने यो धेरै मान्छेले भन्छ क्या मलाई, बेकुफ बनाइन्छ क्या हामीलाई, भ्लग गर्ने मान्छेलाई नि बेकुफ बनाइन्छ क्या। सो ठिकै छ, बेकुफै बन्नको लागि होइन म तयार छु होइन, म बेकुफै हो नि त, बेकुफै बन्न चाहन्छु, it's okay होइन। त्यही नै मलाई यही नै खुसी छ क्या। मैले चुतियै बन्ने काम रोजेँ होइन, मलाई चुतियै बन्ने काम मन पर्यो त के गर्नु होइन गाइस, के गर्नु त, मलाई यही नै मन पर्यो, म यही नै गर्छु होइन। I'm very happy क्या यसमा। गाइज अहिले म जिन्दगीको यस्तो मोडमा छु नि होइन, भलै मेरो अनुहारमा त अलिकति हाँसो छ नि त होइन, हाँसो छ अलिकति, हाँसिरहेको छु, तर म यस्तो मोडमा छु होइन जिन्दगीको, न खुलेर हाँस्न सकिरहेको छु, न खुलेर बोल्न सकिरहेको छु, न कसैलाई आफ्नो दुःख पोख्न सकिरहेको छु होइन। दिमागमा केही कुरै फुरिरहेको छैन क्या, के गर्नु के नगर्नु, के ठिक के बेठिक होइन, के गर्न म यहाँ आएको होइन, के गर्दैछु म, के गरिरहेको छु, what I'm doing now क्या, के म गरिरहेको छु मलाई नै थाहा छैन क्या। यो जब दिमागमा प्रेसर आउँछ नि गाइस, जब दिमागमा टेन्सन आउँछ नि, मान्छे बौलाउँछ क्या। राम्रो मान्छे पनि होइन, सधैँ मान्छे पनि बौलाउँछ क्या, जस्ट लाइक मी होइन। उदाहरण त धेरै छ संसारमा होइन, तर अहिले म आफैलाई लिन्छु, अरूलाई धेरै किन लिने होइन। थाहा छ गाइज, यो सरी भन्ने शब्द कसले बनायो क्या, सरी सरी कसले बनायो क्या? कति सजिलो छ है, मान्छेले टक्क गल्ती गरिदिन्छ होइन, टक्क अरूको चित्त दुखाइदिन्छ होइन, चट्ट कुनै मिस्टेक गरिदिन्छ होइन, अनि लास्टमा सरी क्या, अनि त्यो व्यक्ति पनि फकिनुपर्ने क्या, त्यो सरी शब्द भन्ने बित्तिकै होइन, उसको सबै रिसहरू हराएर जानुपर्ने, उसको टेन्सन हराएर जानुपर्ने, ऊ खुसी भइदिनु पर्ने क्या। तर उसले सरी भन्नुभन्दा अगाडि गरेको हरकतले नि त्यो व्यक्तिलाई यति पीडा भइरहेको हुन्छ नि होइन, त्यसलाई त सरी शब्द काफी छैन क्या गाइज। धेरै समस्या हुन्छ क्या। कसैको लागि 5 मिनट पर्खिनु होइन, मान्छे 5 मिनट त पर्खिन सक्दैन कसैको लागि होइन, एक दिन एक रात होइन, दिनौँ महिनौ कसैको लागि पर्खेर बस्नु भनेको not a joke क्या। त्यो पर्खिने व्यक्ति कुनै स्वार्थको लागि तपाईँलाई पर्खिरहेको हुँदैन क्या।
तपाईँको लागि त्यो व्यक्तिको मनमा ठुलो होइन, तपाईँको लागि ठुलो एउटा हुन्छ नि त्यो सद्भावना, माया भनौँ होइन, तपाईँको लागि ठुलो एउटा सपना हुन्छ क्या उसको हृदयमा क्या, अनि तपाईँलाई पर्खेर बसेको हुन्छ। फेरि गाइज यो मान्छेहरू पनि स्वार्थी, कतिसम्मको स्वार्थी हुन्छ होइन, आफ्नो आफ्नो काम बन्यो सकियो क्या, तपाईँको काम बन्यो, बनिरहेछ नि त, तपाईँको काम बनिरहेछ, अनि थर्ड अरू त्यो व्यक्ति होइन जेसुकै गरोस् उसको बाल मतलब छैन क्या। अनि उसँग तपाईँको काम छ भने आइदिने क्या, लोलो पोलो गरिदिने, बाबु राजा मेरो होइन, भाइ भतिजा होइन, माया मेरो गर्ने होइन, अनि काम निस्क्यो सक्यो क्या। अनि उसँग काम छैन नि त, तपाईँको फेरि अर्कोसँग काम छ क्या। अनि त्यो व्यक्तिको तपाईँसँग एउटा हुन्छ नि त चाहत बसेको हुनसक्छ नि त, तपाईँसँग माया बसेको हुनसक्छ, तपाईँसँग लगाव हुनसक्छ होइन। अनि उसको त्यो इमोसन, उसको फिलिङ्सहरू बाल मतलब छैन क्या, जेसुकै होस् होइन। अनि लास्टमा भनिदिने शब्द कति सजिलो क्या, सरी गल्ती भयो। धेरै गाह्रो हुन्छ क्या यो सरी भन्ने शब्द नि होइन। पीडा भएको व्यक्तिलाई म चाहिँ मान्छु क्या, मलाई पीडा भएको छ अनि मलाई त्यो महलम भनेको सरी चाहिँ होइन क्या। त्यो सरी भन्ने बित्तिकै झन् पोल्छ क्या, झन् यो मनको पीडाहरू होइन, मनभित्रको त्यो हुन्छ नि एउटा त्यो पोलेको होइन, त्यो भतभतीहरूलाई झन् त्यो सरीले होइन नुन जस्तो खोर्सानी जस्तो काम गरिदिन्छ क्या। अनि यति पीडा हुन्छ क्या होइन, धेरै पीडा हुन्छ क्या। कसैको भावनालाई नबुझ्नु, कसैको फिलिङ्सलाई नबुझ्नु हो। कसैले कसैलाई होइन, रामले सीतालाई माया, रामले सीताले रामलाई माया गर्छ मान्छु म, सीताले रामलाई धेरै माया गर्छ, तर रामको पनि फिलिङ्सलाई सीताले बुझ्नुपर्छ क्या होइन। उसको चाहना ठुलो नहुन सक्छ होइन, मात्र आफ्नो भन क्या, जे कुरा गर्दा होइन, जे कुरा गर्दैछस् होइन, जे कुरा गर्न लागेको छस् सेयर गर्दै होइन, सेयर गर्दै उसले तँलाई आफ्नो, रामले तँलाई आफ्नो मान्छ भने होइन, सीताले पनि त आफ्नो सबै कुराहरू त सेयर गर्नु पऱ्यो नि त। न कि 10 दिन हराइदिने, 15 दिन हराइदिने, अनि आएर सिम्पल वर्ड क्या सरी, अब यस्तो हुँदैन भनेर चल्दैन क्या जिन्दगी। थाहा छ, सीताले पनि आफ्नो त्यो म सत्य छु भनेर गर्नको लागि अग्नि परीक्षा दिनु परेको थियो क्या। लास्टमा यतिसम्म यति यति अन्याय भयो कि सीताले होइन आफ्नो त्यो सच्चाइ दिनुको लागि लास्टमा धरतीमा समाउनु पर्यो क्या। भेट भएन उनीहरूको, राम र सीताको पनि भेट भएन। हुन त त्यो एउटा लीला, त्यो भगवान्बाट रचिएको एउटा लीला थियो, तर पनि क्या यथार्थतामा त छुटिनु त पर्यो नि, राम र सीता छुटिनु त पर्यो नि। त्यस्तै हो क्या मान्छे, हामी त मान्छे हो यार, हामीलाई त दिमागै छैन क्या त्यस्तो, हामी त रचिएको पनि होइन। सट्ट जे आउँछ अगाडि होइन त्यसैलाई हेर्दै हेर्दै भोग्दै भोग्दै जाने हो, सही सही गलत गलत, आफ्नो स्वार्थ पुग्यो छोडिदिने, स्वार्थ नपुगुन्जेल टाँसेर बस्ने होइन। हाम्रो त मान्छेको त लाइफ त्यही छ नि त होइन। सो यो कुराहरूलाई कसले बुझ्दिने क्या, कसले बुझ्दिने क्या। त्यही भएर धेरै सम्बन्धहरू छुटिरहेको हुन्छ, टुटिरहेको हुन्छ। कत्रो कत्रो ठुल्ठुलो सेलिब्रेटीहरू होइन सम्बन्ध टुटेर बसेका छन् नि, छैनन्? हाम्रो उदाहरणहरू कति छ नि, कति होइन बुढाबुढी दसौँ वर्ष बिसौँ वर्ष बसेर पनि छोडिदिरहेको हुन्छ, नाति केटाकेटी भएर पनि होइन कसैको स्वास्नी पहिला गइरहेको हुन्छ होइन, श्रीमानले अर्को ल्याइरहेको हुन्छ। यो सानोतिनो यस्तो सानो सानो मिस्टेकले होइन क्या, यसको लागि ठुलो होइन लामो उसको पीडाहरूलाई उसले क्याच गर्दै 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 अनि लास्टमा डिसाइड हुन्छ क्या म योसँग लाइफ बिताउन सक्दिनँ, अनि छुट्नुपर्ने अवस्था हुन्छ क्या। बुढोलाई पनि केही होइन केही चाहना हुनसक्छ, आफ्नो बुढोलाई पनि केही सोचाइ हुनसक्छ होइन, अनि त्यो श्रीमतीले नबुझिदिनु, उसको मनमा होइन हुन्छ नि एउटा कसैलाई फरक फरक सोच हुन्छ क्या, फरक फरक सोचाइ सपनाहरू हुन्छ होइन। त्यो कोही मिल गयामा थियो नि के अरे ऋतिक रोशन त बच्चा जस्तो माइन्ड हुन्छ नि, तर त्यही बच्चा जस्तो माइन्डले लास्टमा कस्तो ठुलो काम गरिदिन्छ। अब त्यो हिरोइनीले उसलाई नपत्याइदिएको भए गुन्डाले कस्तो हेप्छ, कुट्छ नि त, सुरुमा कुट्छ हेप्छ, तर हिरोइनले त्यसलाई माया नगरिदिएको भए त्यो बच्चा भए पनि ठिक छ यो मेरो लागि पर्फेक्ट छ भनेर नबुझिदिएको भए कस्तो हुन्थ्यो होला होइन। त त्यो फिल्म थियो, तर फिल्ममा पनि देखाउन खोजेको कुरा त त्यही हो नि त। त्यस्तै हो क्या, कसैको श्रीमानसँग कुनै एउटा एक्स्ट्रा माइन्ड छ होइन, एक्स्ट्रा कुरा छ होइन, ऊ केही गर्न लाइफमा चाहन्छ होइन, कमाउनु बाहेक पनि उसको केही एउटा सोच ठुलो छ भने श्रीमतीले पनि बुझ्नु जरुरी छ होइन। उसले आज ए गर्दा गर्दै होइन वाइजेड गर्ने सपना राख्छ भने त्यो सपनामा हाँसिदिनु हुँदैन होइन, बुझिदिनुपर्छ क्या, उसको फिलिङलाई बुझिदिनुपर्छ, उसको खुसीलाई बुझ्नुपर्छ, के चाहन्छ उसले होइन, उसको के सोचाइ छ, के सपना छ, कस्तो कस्तो किसिमको बोली स्वास्नीबाट आओस् श्रीमतीबाट आओस्, कस्तो किसिमको व्यवहार श्रीमतीबाट आओस् भन्ने सानसानो कुराहरू उसले केयर गर्छ भने त्यो श्रीमतीले बुझिदिनुपर्छ क्या। मात्र कमाएर मलाई खाना दियोस् अनि खाना दिइरहेछ, राम्रो लाउनु दिइरहेछ, त्यो मात्रै होइन क्या, श्रीमतीले पनि आफ्नो सानो सानो फिलिङ्सहरूलाई बुझ्नुपर्छ क्या। हो गाइज, यस्तो यस्तो सानो सानो कुराले गर्दा होइन मान्छेहरू छुटिरहेको हुन्छ क्या, यो सानो सानो फिलिङ्सहरूलाई नबुझिदिएर क्या, फिलिङ्सलाई बुझ्नु जरुरी हुन्छ क्या मान्छेले लाइफमा।
अब फेरि गाइज मैले यो कुराहरू तपाईँलाई गर्दै गर्दा होइन हात पनि गल्यो। यो कुराहरू गर्दै गर्दाखेरि मै राम्रो होइन, मै चाहिँ राम्रो, छोरै मान्छे राम्रो चाहिँ भनेको होइन, तर जुन अवस्था जुन अहिलेको सिचुएसनबाट म दौडिरहेको छु नि, त्यो फिललाई मैले तपाईँहरूलाई सेयर गरेको मात्र होइन। अनि त्यो फिलको जस्तो म एउटा पात्र भएँ होइन, अनि मलाई चाहिँ जहीँबाट पनि सोच्दा म सही नै छु जस्तो लाग्छ क्या, म चाहिँ सही नै छु जस्तो लाग्छ क्या। सिर्फ मलाई बुझिदिने व्यक्तिहरू खराब त म भन्दिनँ, उनीहरूको पनि आफ्नो वेमा ठिक होला होइन, हुनसक्छ। अब कसैलाई राजेश हमाल मात्रै मन पर्न सक्छ, के अरे ऋतिक रोशन मन नपर्न सक्छ होइन, कसैलाई ऋतिक रोशन मात्रै मन पर्न सक्छ, शाहरुख खान मन नपर्न सक्छ। त्यो चाहिँ आफ्नो पाटो हुन्छ होइन, आफ्नो सोचाइ हुन्छ होइन। तर मलाई कस्तो लाग्छ भने एक व्यक्तिले अर्को व्यक्तिसँग लाइफ बिताउन सुरु गरिसकेपछि होइन, सुरुका त्यो दिनहरू हुन्छ नि, म तिमीसँग सँगै जीवन बिताउँछु, सँगै हामी बस्नु रहनुपर्छ, सँगै बाँच्नुपर्छ भनेर एउटा खाइएको कसमले जुन लाइफ बिताउन स्टार्ट गरिन्छ, त्योमा त्यही मात्र पर्दैन क्या। त्यसपछिको एउटा जीवन निर्वाह गर्ने क्रममा एउटा जुन केटा मान्छेले एउटा सोचाइ रोज्छ नि त, बाटो रोज्छ होइन, या छोरी मान्छेले पनि एउटा आफ्नो बाटो रोज्छ होइन, म यसरी आफ्नो लाइफ बिताउँछु, यसरी हाम्रो एउटा लाइफलाई सुन्दर बनाउन चाहन्छु भन्दाखेरि एकअर्कामा त्यो अन्डरस्ट्यान्डिङ हुनुपर्छ क्या गाइज, हुनुपर्छ। भएन भने अनि त्यही त हो नि, त्यहीँबाट तिक्तता सुरु हुन थाल्छ होइन। सानसानो कुराहरूलाई श्रीमतीहरूले नोटिस गरिदिनुपर्छ क्या, उसको के नराम्रो बानीलाई चाहिँ होइन है। अब ऊ रक्सी खाएर आउँछ भने अनि रक्सी नै आएर खाएर उसलाई घर आउन दिनुपर्छ होइन, रक्सी नै खान उसलाई दिनुपर्छ, खान दिएन भने अनि उसको सम्बन्ध बिग्रियो, त्यो राम्रो भन्न चाहिँ मैले खोजेको होइन। मैले यो सबै नराम्रो बानीहरूलाई एक ठाउँमा त्यसलाई छोडिदिनु क्या। मैले एउटा राम्रो मान्छेको होइन, एउटा गुड पर्सनको कुरा गरिरहेको छु, मैले फिलिङ्सको कुरा गरिरहेको छु होइन। सो मान्छेको फिलिङ्सहरू हुन्छ नि, एउटा मनको फिलिङ्सहरू हुन्छ होइन, एउटा सोचाइ हुन्छ, कतिपयको बानी हुन्छ नि, एउटा भावुक हुन्छ क्या कोही मानिसहरू। कोही चाहिँ कस्तो हुन्छ भने अलिक उशृङ्खल टाइप क्या, जे गरे पनि ओके, जे गरे पनि ओके, गल्ती गरे पनि ओके, नगरे पनि उसलाई फिलिङ्स नै त्यस्तो त्यो टाइपको फिलिङ्स नै हुँदैन क्या, एउटा हुन्छ नि। अनि कोही चाहिँ भावुक हुन्छ नि क्या, इमोसनल क्या, एकदम त्यो एकदम कस्तो भने कसैले केही कुरा भनिदियो भने पनि मनमा लाग्ने क्या, त्यो कुरालाई सोच्ने होइन, एकदम हुन्छ नि सोच्ने, कसैले केही भन्यो भने एकदम मनमा त्यो कुरा खेलाउने, त्यस्तो टाइपको आफ्नो होइन श्रीमान छ या श्रीमती छ भने बुझ्नु परेन, श्रीमतीले बुझ्नु परेन मेरो चाहिँ श्रीमान अलिक भावुक टाइपको छ, अलिकति कुराहरूलाई गम्भीर रूपले लिन्छ होइन, त्यो सोच्नु पऱ्यो नि त यार, सोच्नुपर्छ क्या। अनि जीवन खुसी बित्छ क्या। अब हुन्छ नि, मलाई पनि कति सोचाइ छ नि त होइन, मेरो हरकतहरू हेर्दाखेरि मान्छेलाई त कतिलाई बकवास लाग्छ क्या, साला के गर्छ यत्रो मुला बुढो भइसक्यो बच्चाको बाउ, साला के के गर्दै हिँड्छ भन्छन् नि त होइन, भनिरहेका छन् होइन। यही पनि अब मेरो साथीभाइहरूले भन्छ, तपाईँ के गर्नुहुन्छ यार, कमाउनु न कमाउने धुन राख्नु। ओ अरे म कमाउनकै लागि त यो सब गरिरहेको छु यार, यो पनि कमाउनैकै लागि त गरेको नि, यो पनि एउटा बिरुवा मैले रोपिरहेको छु होइन, भोलि गएर कुनै न कुनै दिन त फल्ला नि, यसले पनि फल देला नि होइन। अब यो मैले बुझेर न म गरिरहेको छु, नबुझ्दै अब तिनीहरूलाई चाहिँ कस्तो लाग्छ नि, कामै गर्ने रगाडिएर होइन, एउटा त्यही त्योमा पनि त सङ्घर्ष छ नि त, त्यो पनि त बुझ्नु पऱ्यो नि। म पनि कुन लेभलमा थिएँ, म पनि आज स्ट्रगल गर्दा गर्दा यो लेभलमा आएको छु होइन, बुझ्नु पऱ्यो नि त। हो त्यस्तै मेरो पनि यो एउटा करियर हो होइन, यो युट्युबलाई लिएर यो सब कुरालाई लिएर म पनि त अघि त बढिरहेको छु नि त, यसैमा बढेको छु नि त, यो छोडेको त छुइनँ नि, जतैबाट गरे पनि आखिरमा बाटो त त्यही मैले रोजेको हो नि त, गरिरहेको छु होइन। सो यो कुराहरूलाई कसले बुझ्दिने क्या। अनि सबैभन्दा राम्रो साथी मान्छेको चाहिँ श्रीमती या गर्लफ्रेन्ड हुन्छ क्या, उसले बुझ्नुपर्छ क्या। अरूले त लखेर नबुझ्ला, तर सँगै बस्ने श्रीमती या त गर्लफ्रेन्डले बुझ्नुपर्छ क्या, उसको यस्तो सोचाइ छ, ऊ यस्तो गर्न चाहन्छ होइन, उसको सानो सानो यस्तो बानी छ, उसको यस्तो ह्याबिट छ, यो कुराहरूलाई मैले गरिदिनुपर्छ कम्तीमा भन्ने बुझ्नुपर्छ क्या। अनि बुझेन भने तिक्तता आउँछ, मनमा अनेक थरीको नराम्रो विचारहरू आउँछ। अनि त्यो विचारले गर्दाखेरि होइन एकबाट दुई, दुईबाट तिन हुनसक्छ, या गर्लफ्रेन्डको लागि पनि त्यो सम्बन्ध छुट्न सक्छ होइन, भोलि गएर नराम्रो हुनसक्छ। आज मैले तिमीसँग बिहे गरेँ, अनि तिमीसँग बिहे गरेर आएपछि अब मलाई एउटा सपना छ, त्यसको लागि म 2 वर्ष बेगारी बन्छु, तर त्यो 2 वर्षपछि चाहिँ हाम्रो लाइफ एकदम हुन्छ नि नर्मलभन्दा पनि हाई लेभल हुनेछ भन्दै गर्दाखेरि श्रीमती होइन म आजको दिनमा बाँच्न चाहन्छु, मलाई आजको मार दे, दिने भए दे, नदिने भए जा भनेर जान्छ भने त त्यो उसको मूर्खता हो नि, होइन गाइस, त्यो त उसको मूर्खता हो क्या। त्यो कुराहरू भन्नु म तपाईँसँग सेयर गरेँ कि यो बोलेर बोलि नसक्नु कुराहरू छ होइन, जस्ट मैले एउटा मनको भाव पोखेको हो होइन। म चाहिँ फेरि गाइस कस्तो भने नि, म भ्लगहरू जब बनाउँछु नि एकदम यो पर्दाभित्रको मान्छेहरू धेरै पीडित हुँदो रहेछ क्या, फिल्म बनाउने मान्छेहरू होइन कति पीडित हुन्छ, तर बाहिर हाँसेर गरिरहेको हुन्छ नि त, एउटा क्यारेक्टर देखाउँछ, त्यस्तै नै हुँदो रहेछ क्या रियालिटीमा। म पनि कति दुःखी हुन्छु होइन, फरक यति छ, मान्छेहरू दुःखी भएपछि एउटा हुन्छ नि त्यो नराम्रो कुलतको चाहिँ साथ लिन्छ होइन, कोही रक्सी खाने, कोही के खाने, कोही के खाने, गाजा भाङ चुरोट गोटी गर्छ। म चाहिँ त्यो सबबाट अलिक टाढा भएको कारणले चाहिँ मलाई यही बेटर लाग्छ कि अब मलाई टेन्सन भयो नि त, अब म के गर्ने, मलाई टेन्सन भयो, कहाँ जानु के गर्नु भन्दाखेरि ल मन भुल्याउनको लागि 2-4 घन्टा यसो भिडियो बनाऊँ न त, भिडियो गरौँ न त, मन हाँसिन्छ नि त। अब मान्छेसँग हेरिन्छ, बोल्नुपर्ने हुन्छ, हाँसिदिनु पर्ने हुन्छ। अब मलाई अहिले टेन्सन छ, अब म हाँस्नुपर्ने भयो भने हाँसिदिनुपर्छ, हाँस्नु पऱ्यो नि त। अब मलाई रुनुपर्ने छ भने मलाई रुइदिनु पर्ने हुन्छ होइन। सो यो कुराहरूले एकछिन भयो भने 2-4 घन्टा भयो भने म भुलिन्छु क्या आफैमा। अनि टक्क गयो, अब रुम गएपछि आफ्नो ठाउँ वासस्थान गएपछि भिडियो एडिट गर्नु 2-4 घन्टा लाग्छ होइन, त्यसरी मन भुलिन्छ क्या। तर सबै दिन यो चल्दैन क्या। मैले जसलाई यो मेसेज दिन खोजिरहेको छु सायद उसले बुझ्दैछ भने होइन, सबै दिन यसरी म यो सहारा पनि लिन सक्दिनँ क्या। मलाई कहिलेकाहीँ तिम्रै सहारा पर्न सक्छ क्या, कहिलेकाहीँ म तिमीमै निहित भएर बाँच्नुपर्ने हुन्छ। मलाई धेरै दुःख भयो भने मलाई भ्लगले नपुग्न सक्छ अनि तिम्रो मायाको खाँचो पर्न सक्छ क्या। भिडियो गर्दा गर्दा हात गलिसक्यो। सो यो कुराहरूलाई बुझिदिनुपर्छ यार, प्लिज बुझिदिनु होला तपाईँहरूले यार। भन्न त म आफ्नो पीडा पोखेको, तर यो अरूको लाइफमा पनि लागु हुनसक्छ होइन, त्यो भएर मैले सेयर गरेको हो होइन। मान्छेको हरेक कुराहरू, कति मान्छेले आफ्नो कुराहरू सेयर गर्न पाइरहेको हुँदैन, सक्दैन, बोल्न सक्दैन। सो एउटा म कसैको लागि त्यो पात्र भइदिएको हुनसक्छु आजको भिडियोले होइन। त्यही हो गाइज होइन, धेरै दुःख लाग्छ होइन। अब एउटा अघि चाहिँ आउँदा एउटा फरारी हेरेँ, खुसी लाग्यो क्या, किनभने हामी नेपालको मान्छेलाई त फरारी भनेको त कहाँ हो कहाँ हो, यस्तो आउँदै थियो, यहाँ भिडियो गर्न चाहिँ डर लाग्छ होइन। अब यता त भनेको छ नि त भिडियो डाइरेक्ट नगर्नु। अब यही हाम्रो नेपालमा भएको भए कि अरू देशमा भएको भए चाहिँ भिडियो गर्न मिल्थ्यो, अब यहाँ अलिक मिल्दैन, यहाँको रुल्स अलिक फरक टाइपको छ, त्यसलाई पनि हामीले स्वीकार्नै पर्छ होइन। त्यही हो, अब यस्तै छ गाइज, के गर्ने। एक जमाना थियो क्या गाइज, अनि मेरो प्रेमिका क्या अथाह माया गर्ने क्या, म पनि उसलाई अथाह माया गर्ने, उसले पनि मलाई अथाह माया गर्ने क्या। हामी एकअर्कामा यस्तो यस्तो प्रेम थियो होइन। अनि जब हामी एकअर्कामा जो एकदम मायाको त्यो क्षणमा होइन, त्यो सिचुएसनमा हामी थियौँ होइन, मायाको एकदम सागरमा। अनि उसले धेरै मिस्टेकहरू गर्न थाल्यो क्या, धेरै मिस्टेक गर्न थाल्यो होइन। अनि सिम्पल वर्ड सरी सरी। अनि लामो समयसम्म म त्यो सरीलाई मैले स्वीकार गरिरहेँ गरिरहेँ। लास्टमा गाइज जुन दिन मैले सरी भन्ने स्थिति आयो नि, जुन दिन मैले उसलाई लास्टमा सरी भने नि, त्यहाँदेखि हाम्रो भेट भएन क्या। अहिले ऊ आफ्नो लाइफमा खुसी छ या दुःखी छ I don't know होइन, तर म चाहिँ धेरै खुसी छु क्या। किन थाहा छ? कास त्यो मान्छे मेरो लाइफमा भएको भए नि म यो लेभलमा त होइन कि योभन्दा अझ खराब लेभलमा पुग्थेँ क्या। सो यदि उसले यो भिडियो झुकेर हेऱ्यो भने thanks भन्न चाहन्छु होइन, तिमी मेरो लाइफमा नआएकोमा। सो माया यो स्थिति मलाई पनि नआओस् क्या। तिमी सर्ट डिसिजन लिएर नि सरी सरी भन्छौ नि, म लङ डिसिजन लिएर आएको छु क्या। तर यो दिन नआओस् कि जुन दिन मैले सरी भन्नुपर्ने अवस्था नआओस् क्या। त्यसपछि तिमी मलाई देख्न त पाउनेछौ, अब युट्युब सुट्युबहरू यस्तो त रहिरहेको छ मेरो होइन, कन्टिन्यू नमरुन्जेलसम्म। सो यहाँ त देख्छौ, तर हामी त्यसपछि एक हुने छैनौँ क्या। सो प्लिज यो कन्डिसन क्रिएट नहोस्, आई विस, भगवान्लाई म प्रे गर्छु होइन, यो स्थिति नआओस् क्या। किनभने यति पुगिसकेपछि नि बमेट हुन्छ क्या, यति पुगेपछि बमेट हुन्छ, निस्किन्छ। सो यति यति पुग्न खोज्दैछ क्या मलाई। हावा चाहिँ जोडतोड चल्न थाल्यो गाइज। यहाँ बल्ल बल्ल भेटेको एउटा टोपी पनि झन्डै अहिले उडाइदियो रोडैमा। यो चाहिँ यताबाट चाहिँ अलिकति छेलिएको छ नि त दुईतिरै, अनि त्यही भएर हावा चाहिँ यता अलिक कम भयो। बाफ्रे,